नमस्कार साथीहरू, यतिखेर म तपाईँलाई हात्ती प्रजनन केन्द्रमा घुमाउन लागिराखेको छु। आउनुहोस्, यतिखेर हामी हात्ती प्रजनन केन्द्रतर्फ जाउँ।
यो पक्की चाहिँ बनाउनु मिल्दैन है, त्यसैले मर्ने।
साथीहरू, उहाँहरू चाहिँ टावर नाइटको लागि चाहिँ आज टावर नाइटको लागि जङ्गल गइसक्नु भएको छ र यो चाहिँ चितवनको सौराहामा रहेको चाहिँ यो हात्ती सार रहेको छ। हात्ती प्रजनन केन्द्र बागमारामा रहेको छ। यो जङ्गल चाहिँ बाह्र मध्य प्रदेश सामुदायिक वन। ऊ अघि टावर नाइटमा गएको हिँडेका, अघि टावर नाइटमा को लागि हिँड्नुभएको यहाँ देखिनु भयो। यतिखेर हेर्नुहोस्।
When they come here, they meet with
दाइ नमस्ते।
the female here. They're going to make baby.
लौ न, त्यो बेला बेला फोटो भिडियोहरू टक्क लाएर।
यो बच्चा जन्मेको यहाँ चाहिँ के हुन्छ भने, जस्तै अब यो सरकारी हात्ती होइन, अब यो भाले पोथीहरू विभिन्न ठाउँमा चाहिँ आर्मीहरूले जङ्गल जानको लागि युज हुन्छ। अब त्यो टाइममा जङ्गलीले कार्यक्रम गरेर पाउने हुन्छ जस्तो देखिन्छ। त्यो पछि यहाँ ल्याएर यिनीहरूलाई चाहिँ केयर गर्छ। यहाँ डक्टर हुन्छ, अब हात्ती साथी तिनजना हात्ती साथी हुन्छ होइन, अनि घाँस चराउनेदेखि सबै कुरो यहाँ गराउँछ।
म आउँछु, बस्दै गरौँ न।
पाउने पनि यहीँ हो, यहीँ जन्माउने।
हागुर लाग्नु न, म आइहालेँ।
अनि त्यसपछि अब अलिक ठुलो भइसक्यो यिनीहरूलाई ट्रेनिङ दिन्छ।
ल ल ल।
फेरि दुईवटा हात्तीलाई बिचमा राखेर मान्छेसँग हिँड्ने गर्ने।
कतिखेर?
अब यिनीहरूलाई ल्याङ्ग्वेज सिकाउनु पऱ्यो नि त। अब यो बच्चाहरूलाई त अब अहिलेदेखि सिकाउँछ कि यिनीहरूलाई।
बेलुका यता आउनुपर्छ त हामी मोबाइलको ब्याट्री लिएर।
अब अहिले यिनीहरूको दाना भनेको ठ्याक्कै ठुले जस्तो हो, जाउलो जस्तो यिनीहरूलाई जाउलो जस्तो चामल भेली नुन हालेर ल्याएर पुरै यसलाई चाहिँ सुत्केरीले चाहिँ खुवाउने यिनीहरू आमालाई।
त्यो सानोलाई ए ठुलोले त अरू खान्छ है घाँसपातहरू।
ठुलो घाँस खान्छ, तर त्यही पनि अब यो भर्खरै जन्मेको भएर यिनीहरूलाई नि अब त्यो सफ्ट
प्यालेटेबल।
त्यो खुवाउँछ। अनि त्यसपछि यिनीहरू अब 5-6 वर्ष पुगेपछि अब अहिले छोडिदिन्थ्यो।
सुत्केरी
अब यो मान्छेहरू आयो नि त, आएपछि छुने उ गर्ने गएपछि अलिक एग्रेसिभ हुन्छ भनेर बाँधिदिएको क्या।
त्यसलाई पनि बाँधे
नभए त यता खेल्छ, मान्छे पनि खेल्छ कि। अनि बिस्तारै मान्छेको उमा लिएर जान्छ कि यिनीहरूलाई।
मैले त कति 50 50 रुपियाँ दियो भने आएर किनेको।
बिस्तारी। अनि त्यो रोडहरूमा लिएर जान्छ। रोड अहिले लाँदैन, अहिले त भाग्छ नि त।
अब अहिले त लाँदैन, अलि अलि यो जङ्गलतिर चाहिँ खुल्ला लिएर जान्छ।
ऊ बनकुखुरो भालेपछि
ए भनेको अस्ति हामीले भेटेको त्यही थियो नि, त्यस्तै त है।
त्यो भएको भएर यहाँ चाहिँ अब त्यो अहिले रोलान्डो आउँथ्यो, अस्ति 2 दिन अगाडि मात्रै आएको, ऊ त्यो अगाडि आएर दिउँसै कार्यक्रम गरेर गएको।
रोनाल्डो आउँछ।
अब अहिले चाहिँ कस्तो यो ग्लोबलाइजेसन चेन्ज भएको भएर सेक्सुअल्ली पनि चेन्ज छ कि। नर्मली चाहिँ मार्च अप्रिलतिरको बेलामा चाहिँ त्यो पछि यहाँ ल्याएर यिनीहरूलाई चाहिँ केयर गर्छ। यहाँ डक्टर हुन्छ, अब हात्ती साथी तिनजना हात्ती साथी हुन्छ होइन, अनि घाँस चराउनेदेखि सबै कुरो यहाँ गराउँछ।
म आउँछु, बस्दै गरौँ न।
पाउने पनि यहीँ हो, यहीँ जन्माउने।
हागुर लाग्नु न, म आइहालेँ।
अनि त्यसपछि अब अलिक ठुलो भइसक्यो यिनीहरूलाई ट्रेनिङ दिन्छ।
ल ल ल।
फेरि दुईवटा हात्तीलाई बिचमा राखेर मान्छेसँग हिँड्ने गर्ने।
कतिखेर?
अब यिनीहरूलाई ल्याङ्ग्वेज सिकाउनु पऱ्यो नि त। अब यो बच्चाहरूलाई त अब अहिलेदेखि सिकाउँछ कि यिनीहरूलाई।
बेलुका यता आउनुपर्छ त हामी मोबाइलको ब्याट्री लिएर।
अब अहिले यिनीहरूको दाना भनेको ठ्याक्कै ठुले जस्तो हो, जाउलो जस्तो यिनीहरूलाई जाउलो जस्तो चामल भेली नुन हालेर ल्याएर पुरै यसलाई चाहिँ सुत्केरीले चाहिँ खुवाउने यिनीहरू आमा।
त्यो सानोलाई ए ठुलोले त अरू खान्छ है घाँसपातहरू।
ठुलो घाँस खान्छ, तर त्यही पनि अब यो भर्खरै जन्मेको भएर यिनीहरूलाई नि अब त्यो सफ्ट
प्यालेटेबल।
त्यो खुवाउँछ। अनि त्यसपछि यिनीहरू अब 5-6 वर्ष पुगेपछि अब अहिले छोडिदिन्थ्यो।
सुत्केरी
अब यो मान्छेहरू आयो नि त, आएपछि छुने उ गर्ने गएपछि अलिक एग्रेसिभ हुन्छ भनेर बाँधिदिएको क्या।
त्यसलाई पनि बाँधे
नभए त यता खेल्छ, मान्छे पनि खेल्छ कि। अनि बिस्तारै मान्छेको उमा लिएर जान्छ कि यिनीहरूलाई।
मैले त कति
बिस्तारी।
50 रुपियाँ दियो भने आएर किनेको।
अनि त्यो रोडहरूमा लिएर जान्छ। रोड अहिले लाँदैन, अहिले त भाग्छ नि त।
अब अहिले त लाँदैन, अलि अलि यो जङ्गलतिर चाहिँ खुल्ला लिएर जान्छ।
ऊ बनकुखुरो भालेपछि
ए भनेको अस्ति हामीले भेटेको त्यही थियो नि, त्यस्तै त है।
त्यो भएको भएर यहाँ चाहिँ अब त्यो अहिले रोलान्डो आउँथ्यो, अस्ति 2 दिन अगाडि मात्रै आएको, ऊ त्यो अगाडि आएर दिउँसै कार्यक्रम गरेर गएको।
रोनाल्डो आउँछ।
अब अहिले चाहिँ कस्तो यो ग्लोबलाइजेसन चेन्ज भएको भएर सेक्सुअल्ली पनि चेन्ज छ कि।
नर्मली चाहिँ मार्च अप्रिलतिरको बेलामा चाहिँ हुन्छ क्या। अब अहिले चाहिँ त्यो छैन। जस्तो अब नर्मली अब हात्तीले पाउने भनेको 18 महिनादेखि 22 महिनामा हो क्या होइन। अब अहिले चाँडो चाँडो भएछ, किन हरेक चिज केमिकलाइजेसन यो त्यो भएको भएर अहिले चाहिँ अलिक छिटो छिटो। गैँडाको पनि त्यही हो, धेरै जस्तो एनिमलहरूको लगभग 18देखि 22 महिना हो होइन। त्यो भएर अब अहिले सेक्सुअली हेबिचुअल पनि एकदमै चेन्ज छ क्या पहिलाभन्दा। टाइम एउटा फिक्स हुन्छ, जस्तो बाघको नर्मली मार्च अप्रिलमा बाघको मेटिङ टाइम हो।
ए।
त्यो टाइम चाहिँ किनभने यो अब अहिले चाहिँ कस्तो भने अहिले त अब जङ्गलभरि आगो लागेको हुन्छ। आगो लागेपछि बाघको एउटा टेरिटोरी चाहिँ मेटिन्छ क्या। उनीहरूको चाहिँ लगभग 100 स्क्वायर फिटमा होइन, त्यस्तो त्यस्तोमा आफ्नो टेरिटोरी बनाउँछ। अनि त्यो टाइममा अब अहिले चाहिँ बाघको पनि लाइक सेक्सुअली मेटिङ टाइम अहिले भयो क्या। मार्च अप्रिलतिर हुने बेलामा चाहिँ अहिले मान्छे त्यसरी चाहिँ अहिले दिनको बाघ देखिरहेको छ। अहिले एउटा रिसर्च भइरहेको छ, डुम्रे भन्ने छ यहाँ, लगभग लगभग त्यो खोलाबाट 10 किलोमिटर जति त्यहाँ डुम्रे भन्ने आर्मीको क्याम्प छ। अहिले त्यहाँ चाहिँ एउटा बाघको सेक्सुअली हेबिचुअल भइरहेको भएर अहिले त्यहाँ पुरा क्यामेरा, जङ्गलभरि क्यामेरा जहाँ उता खोला छ यहाँबाट लगभग 35 मिनट जति हिँड्नुपर्छ होइन।
ए, यहाँबाट उता खोला
टाउको चाहिँ किन हल्लायो फेरि होइन?
यो यस्तो सानो सानो चिगिरा हुन्छ, अनि त्यो हल्लाइरह्यो भने हट्छ भनेर त्यो ऊ फाल्ने सानो सानो किरा हुन्छ कि त्यो किराले गर्दा ऊ त्यो पुच्छरहरू चुडिने, कानहरू यो ऊहरू त्यो किराले चाहिँ टोक्ने बित्तिकै यो सबै लच्किँदो रहेछ कि, त्यस्तो खालको किरा हुन्छ।
किरा हुन्छ।
झन् यसरी बाँधिदियो त झन् साइको हुन्छ।
अब यहीँ माउतीहरू यहीँ बस्ने हो। एउटा हात्तीमा 3जना माउती हुन्छ, एउटाले दाना मात्रै बनाउने, एउटाले गु मात्रै फाल्ने, एउटाले जङ्गलभित्र यताउता दाना लिएर जाने हुन्छ। अनि तिनीहरू बिस्तारै प्रमोसन हुँदै जान्छन् क्या।
मान्छेको कति पैसा कति छ
अहिले त्यो 25-30 हजार रुपियाँ छ खाना बस्नु लिएर
मन्थली मन्थली होइन?
ए
मन्थली।
हाम्रोभन्दा धेरै हुँदो रहेछ यार।
केन्द्रमा यति राम्रो मजुर, एकचोटि त फोटो त लिने। ओइ आइज न मजुर, आहा कस्तो राम्रो आनन्द हुन्छ।
घाँस र मजुर सँगसँगै,
ल नि त मयुर,
घाँस र मजुर सँगसँगै
अँ यहाँ मजुर। यो चाहिँ हात्ती प्रजनन केन्द्रमा कस्तो राम्रो है। पोथी हो।
होइन नि। ए यो यो पोथी हो। भालेको प्वाँख चाहिँ भालेको हुन्छ कि त, तर निक्लिरहेछ है। जुन एकदम राम्रो हुन्छ नि त्यो मजुरको प्वाँख जुन नाच्छ नि त्यो चाहिँ भाले हो कि।
निक्लियो।
रिझाउनको भालेले पोथीलाई रिझाउनको लागि नाच्छ कि त्यो।